दर्शकबिन नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु। म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। केही समय अगाडि सरकारले ल्याएको अध्यादेश प्रतिनिधि सभामा नै अलपत्र, सत्तारूढ दलको निर्णय नै कार्यान्वयन भएन। संसदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त प्रतिवेदन पेश गरे। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051 समयानुकूल परिमार्जन गर्ने प्रतिबद्धता व्यक्त। ऐन संशोधन गर्न अझै केही समय लाग्ने उल्लेख। नेकपा एकीकृत समाजवादी केन्द्रीय कमिटिको दोस्रो बैठकको निर्णय सार्वजनिक। सहकारी पीडितको पैसा फिर्ता गराउन माग। अहिलेको संविधान पूर्ण कार्यान्वयन गरेर पहिचानको मुद्दा संशोधन गर्न सकिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जनतासँग माओवादी तराई मधेस जागरण अभियान सोमबारदेखि सुरु। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीद्वारा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा माग। स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भनेका स्वास्थ्य मन्त्रीले त्यसको कार्यान्वयन गर्नुको साटो भुक्तानी गर्न सकिँदैन भन्दै लाचार देखाएको आरोप। ट्रम्पले नेपाललाई दिएको केही अनुदानका कार्यक्रमलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल। ट्रम्पले उल्लेख गरेको कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेको र त्यसमा अनुदान प्राप्त नभइसकेको अर्थ मन्त्रालयद्वारा जानकारी। आउँदो 5 चैतमा विद्यमान प्रहरी नियमावली अनुसार आइजिपी बसन्त बहादुर कुँवर 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जाँदै 31औं आइजिपी बन्ने दौडमा नेपाल प्रहरीका 3 अधिकृत मुख्य प्रतिस्पर्धामा। ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको घटना छानबिन गर्न समिति गठन। राष्ट्रिय सशस्त्र प्रहरी प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा कार्यरत डीआईजी लक्ष्मण सिंहको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन। नेपाल प्रहरीद्वारा 4.5 किलो चाँदीसहित 4 भारतीय पक्राउ। पक्राउ पर्नेहरूमा देश भारत, महाराष्ट्र प्रदेश सोलापुर, घरबै काठमाडौँ बस्ने एकनाथ दशरण खाडेकर, वैभव घुतुगेर, सम्राट यादव र दिनेश मेहती। काठमाडौँ महानगरपालिका 24 स्थित एक घरमा अवैध रूपमा भन्सार छली तथा निकासी पैठारी गरी ल्याइएको सुन तथा चाँदीको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। गृहमन्त्री समेत जातीय विभेदमा संलग्न भएको भन्दै जातीय विभेद विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन। दलितका लागि दलित अभियानले माइती घरमा गृहमन्त्रीको राजीनामा नाराबाजी। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको हरियाली सामुदायिक वनको कम्दी करिडोरमा 95वटा क्यामेरा जडान। बाघ तथा आहारा प्रजातिको अनुगमन तथा संरक्षणका लागि वन परिसर विभिन्न स्थानमा क्यामेरा जडान गरिएको डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ताद्वारा जानकारी। महाशिवरात्रि नजिकैसँगै भगवान पशुपतिनाथको मन्दिर परिसरमा बाबाहरूको चहलपहल बढ्यो। छिमेकी मुलुक भारतसहित नेपालका विभिन्न ठाउँबाट नागा बाबाहरू काठमाडौँ आउन थाले। नेप्से परिसूचक 3.35 अङ्क अर्थात् 0.12% बढेर 2758.75 को बिन्दुमा रोकियो। आज 1,03,262 पटक सेयर किनबेचबाट 11 अर्ब 8 करोड 54 लाख 64 हजार रुपियाँको सेयर कारोबार। कोरियामा कृषि कामदार गर्ने म्याग्दीको मालिका गाउँपालिका तुलसी पुन मगरको मृत्यु घटनामा दोषीलाई कारवाही गर्न भन्दै दबाव। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष विपिन गुरुङ, प्रवासी ट्रेड युनियनका अध्यक्ष उदय राई, कोरियाली मानव अधिकार संस्था लगायतका प्रतिनिधिहरू घटनास्थलमा पुगेर मगरको मृत्यु घटना दोषीलाई कारवाहीको माग। रुसले कब्जा गरेको क्षेत्रहरूमा करिब 3 खर्ब 50 अर्ब डलर बराबरको युक्रेनको महत्त्वपूर्ण स्रोतहरू रहेको युक्रेनी अधिकारीहरूको दावी। वासिङटनले देशको स्रोत आधारमा प्राथमिक पहुँच सुनिश्चित गर्न सम्झौताका युक्रेनीमाथि दबाव। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक फागुन 15 गते बस्ने। 10औं राष्ट्रिय खेलकुदको विषयलाई मुख्य एजेन्डा बनाई बैठक बस्ने जानकारी। त्रिभुवन आर्मी क्लब काठमाडौँमा जारी केपी ओली कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। विभागीय टिम नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै आर्मी अगाडि बढ्यो। हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही थोरै स्थानमा हल्का हिमपातको सम्भावना। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहे पनि तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।